अयं निज परो वेति गणना लघुचेतसाम् उदार चरितानान्तु वसुधैव कुटुम्बकम्।
चैतन्य चिन्तन हरेक बिहान 5 बजे वसन्त विश्वामित्रको साथमा। चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि चैतन्य चिन्तन।
ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म वसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम झुल्किसके, सबैजना उठिरहेका छन्। हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैवेति चरैवेति, अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिले पनि नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाएको अमृत कथा अर्थात् रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्त आचार्यको नासो उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं, म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनमा नै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले आवाज निकालेर पढौं। आउनुहोस् किष्किन्धा काण्डको 92औं श्लोकबाट सुरु गरौं। हे नाथ, आज मलाई बक्सनुहोस्, हुकुम मार्छु गई। लक्ष्मणका यी वचन सुनेर रघुनाथ अत्यन्त खुसी भई। भन्छन् भाइ नमार आज बहुतै, हप्काउ जाऊ तहाँ। मारी हाल्नु त योग्य छैन तर खुब चेताई आऊ यहाँ। हुकुम यो प्रभुको सुनिकन तहाँ लक्ष्मणजी जल्दी गया। सीतानाथ नरको लीला गरी विलाप खुब गर्न लाग्दा भया। किष्किन्धापुरी पहुँची लक्ष्मणजीले टङ्कार धनुको गर्या। पर्वत वृक्ष उठाई बानरहरू कोही अगाडि सर्या। सब बानर कन नष्ट गर्दछु भनी लक्ष्मणजीले बाण धर्या। अङ्गद आई बुझाई बानरहरू जल्दी चरणमा पर्या। अङ्गददेखि बहुत प्रसन्न भई झट तहाँ अराया पनि। जाऊ देऊ खबर अगाडि तिमीले लक्ष्मणजी आया भनी। अङ्गद गइकन त्यो खबर जब दिया सुग्रीवलाई तहाँ। जल्दी सुग्रीवले हुकुम पनि दिया, लौ जाऊ ल्याऊ यहाँ। अङ्गदलाई सँगै लिएर हनुमान चाँडै चरणमा परी।
लक्ष्मणलाई बुझाइ ल्याऊ तिमीले सबरी सशान्तै गरी। यस्तो सुग्रीवको हुकुम सुनि तहाँ सोही बमोजिम गरी पाउमा परी बाहुमा धरी लिया ल्याया बहुत खुस गरी। हुकुम सुग्रीवको लिकन तहाँ ताराजी चोक तक गइन्। लक्ष्मणलाई बुझाई खुस गरु भनी खुब बिन्ती गर्दी भइन्। लक्ष्मण सुग्रीवको भयो जब त भेट, सुग्रीव चरणमा पर्या। लक्ष्मणले पनि ताही सुग्रीवजीको सातो कुराले हर्या। बाली झैँ हुन मन छ कि भनी जसै लक्ष्मणजीले बात गर्या। लक्ष्मणलाई बुझाउन कन तहाँ जल्दी हनुमान सर्या। लक्ष्मणजी पनि कामले बुझी गया बातचित खुसीका गरी। फिर्नाको मतलब गर्या प्रभु थिया जहाँ जगन्नाथ हरि। लक्ष्मणका सँग लागि सैन्य पनि ली सुग्रीव खुसी भई गया। जहाँ श्री रघुनाथ थिया तही सबै दाखिल क्षणैमा भया। देख्या श्री रघुनाथलाई र परै रथदेखि उत्र्या र फेर लक्ष्मण सुग्रीव पाउमा परिगया लागेन एक क्षण तबेर। रामले सुग्रीवलाई मित्र भनी खुब आलिङ्गनादि गरी सोधपुछ गर्नुभयो बहुत खुसी भई आफ्नै अगाडि धरी। लाग्या सुग्रीव बिन्ती गर्न रघुनाथ मैले त सेना पनि ल्याया वीरहरू छन् अनेक तरहका छन् इन्द्र तुल्यै पनि। यी सब ख्वामितका निमित्त खुसी भई प्राणै दिन्या छन् जसो। हुकुम हुन्छ होस् यहाँ हजुरको गर्छन् यी अहिले तसो। खुसी भई रघुनाथको हुकुम भो हर्षाश्रुधारा धरी। हे सुग्रीव सखे यी बानरहरू जाउन् दिशा दशभरि। जहाँ छन् ती सीता तही पुगी खबर ल्याउन् भनी रामको। हुकुम पाई पठाई बानरहरू उर्दी दिया कामको। अहिले हामीले 101 श्लोकसम्म वाचन गर्यौं। यहाँ सुग्रीवलाई बेसरी हप्काउन लक्ष्मणलाई रामको आग्रह, लक्ष्मणको किष्किन्धापुरीमा प्रवेश, लक्ष्मणद्वारा धनुषको टंकार, अंगदद्वारा सुग्रीवलाई लक्ष्मण आएको सूचना र सुग्रीवद्वारा लक्ष्मणलाई स्वागत गर्न हनुमान अंगदहरूलाई आग्रह गरेका प्रसंगहरू छन्। साथै तारा र हनुमानले लक्ष्मणलाई शान्त बनाउने कोसिस गरेका प्रसंग पनि छन्। त्यसैगरी सुग्रीवले रामलाई सैन्यसहित भेट्न पर्वतमा गएको प्रसंग र बानरहरूलाई दशै दिशामा सीताको खोजीमा जान आदेश दिएका पनि प्रसंगहरू रहेका छन्। भगवान शिव माता पार्वतीलाई रामकथा अर्थात् अमृत कथा सुनाउँदै हुनुहुन्छ। भगवान शिव भन्नुहुन्छ, हे पार्वती, राम सुग्रीवसँग बेसरी रिसाएर अब त्यसको हाल पनि बालीको जस्तै हुन्छ भनेर भन्दा लक्ष्मण दाजु रामलाई भन्छन्, म अहिले नै गएर त्यस दुष्ट सुग्रीवलाई मारेर हजुरको सामु आउनेछु, दाजु मलाई आज्ञा दिनुहोस्। यसो भनेर धनुष र ठोक्रो लिएर सुग्रीवलाई मार्न तयार भएको देखि रामले लक्ष्मणलाई भन्नुभयो, हे लक्ष्मण, मेरा प्रिय मित्र सुग्रीवलाई तिमीले मार्नु हुँदैन। यो प्रसंगलाई अध्यात्म रामायणमा यसरी उल्लेख गरिएको छ। किन्तु भीषय सुग्रीवं बाली बत्तो हनिष्यसे इत्युक्त्वा शीघ्रमादाय सुग्रीव प्रतिभासितम् आगत्य पश्चाद्यत् कार्यं तत्करिष्याम्य संशयम्। श्रीराम लक्ष्मणलाई भन्नुहुन्छ, तर तिमी बाली झैँ मारिनेछौ भनेर एकपटक डर देखाऊ र छिटो सुग्रीवको जवाफ लिएर आऊ। तिमी आएपछि जे गर्नुपर्छ म त्यो आफै गर्नेछु। रामको यस्तो कुरा सुनि हवस् भनी पराक्रमी लक्ष्मण आफ्नो क्रोधले बानरहरूलाई डराइदिन्छु झैँ गरी तुरुन्त किष्किन्धा नगर गए। सर्वज्ञो नित्य लक्ष्मीको विज्ञानात्मापि राघवः सीता मनुसुसोचार्त प्राकृतः प्राकृतामिव। भगवान शिव भन्नुहुन्छ, श्रीराम सर्वज्ञ र ज्ञान स्वरूप हुनुहुन्छ। लक्ष्मीले सधैँ उहाँको सेवा गरिरहनु भएको छ। तर पनि भगवान श्रीराम साधारण पुरुषले स्त्रीको शोकमा विलाप गरे झैँ सीताको वियोगमा विलाप गरिरहनु भएको छ। बुद्ध्यादिसाक्षिणस्तस्य माया कार्यतिवर्तिनः रागाम्दिरहितस्यास्य तत्कार्यं कथमुद्भवेत्। माता सीता भगवान शिवलाई प्रश्न गर्नुहुन्छ, बुद्धि आदिको साक्षी मायाको कार्यभन्दा माथि रहेका राग द्वेष आदि दोषरहित परमात्मा राममा यस्तो मोह कसरी देखिन सक्छ त? ब्रह्मणोक्तमृतं कर्तुं राज्ञो दशरथस्य हि तपस फलदानाय जातो मानुष वेशधृक्। भगवान शिव भन्नुहुन्छ, ब्रह्माजीको वचनलाई सत्य साबित गर्नका लागि र दशरथको तपस्याको फल प्रदान गर्नका लागि मायाद्वारा मनुष्यको रूप धारण गरेर रामले जन्म लिनुभयो। मायया मोहिता सर्वे जना अज्ञान संयुताः कथमेषां भवेन् मोक्ष इति विष्णुर्विचिन्तयन्। कथां प्रथयितुं लोके सर्वलोकमलापहं रामायणाभिधां रामो भूत्वा मानुषचेष्टकः क्रोधं मोहं च कामं च व्यवहारार्थ सिद्धये तत्कालोचितं गृह्णन् मुह्यत्यवशः प्रजाः अनुरक्तैवाशेष गुणेषु गुणवर्जितः। अज्ञानले ढाकिएका सबै मानिसहरू मायाद्वारा मुग्ध भएका छन्। यिनीहरूको कसरी मोक्ष हुन्छ भन्ने विचार गरेर भगवान विष्णुले सबै लोकको पाप हरण गर्ने रामायण नामक कथाको विस्तार गर्नका लागि मनुष्य झैँ लीला गर्न रामावतार धारण गर्नुभएको छ। व्यवहार चलाउनका लागि आवश्यकता अनुसार समय समयमा क्रोध, मोह र कामलाई स्वीकार गरेर मोहको वशमा परेका प्रजाहरूलाई मोहित गर्नुहुन्छ। वास्तवमा उहाँ गुणातीत हुनुहुन्छ, तर सबै गुणमा अनुरक्त भए झैँ व्यवहार गरिरहनु भएको पनि छ। विज्ञान मूर्तिर्विज्ञान शक्ति साक्ष्य गुणान्वित अथ कामादिभिर्नित्य विलिप्तो यथा नभः। भगवान शिव भन्नुहुन्छ, श्रीराम विज्ञान स्वरूप हुनुहुन्छ र नित्य ज्ञान नै उहाँको शक्ति हो। उहाँ साक्षी र गुणातीत हुनुहुन्छ। त्यसकारण उहाँलाई काम आदि विकारले कहिले पनि छुन सक्दैनन्। जसरी आकाशमा उडिरहेको धुलो मैलोले आकाशलाई विकृत बनाउँदैनन्। विन्दन्ति मुनय केचित् जानन्ति जनकादयः तद्भक्ता निर्मलात्मान सम्यक जानन्ति नित्यदा।
भक्त चित्तानुसारेण जायते भगवान जः। केही मुनिजन, राजर्षि जनक आदि ज्ञानीहरू र शुद्ध चित्त भएका परमात्माका भक्तहरूले मात्र उहाँको वास्तविक स्वरूपको सधैँ बोध गर्न सक्दछन्। भगवान वास्तवमा अजन्मा जन्म नलिने हुनुहुन्छ, तर पनि भक्तहरूको इच्छा अनुसार जन्म लिनुहुन्छ। भगवान शिव भन्नुहुन्छ, हे पार्वती, श्रीरामको आज्ञा अनुसार लक्ष्मण किष्किन्धा नगरको नजिकै पुगेर बानरहरूलाई तर्साउने गरी धनुष टंकार गरे। लक्ष्मणको चाला देखेर केही बानरहरू माटोको ढिस्को माथि चढेर हातमा ढुङ्गा र रुखका हाँगा लिई च्याच्या र चुचु गर्न थाले। त्यो देखेर क्रोधले राता राता आँखा बनाएका लक्ष्मणले धनुष खिचेर बानरहरूलाई सखा पार्न तयार भए। लक्ष्मण आएको थाहा पाएका अंगद उफ्रिँदै त्यहाँ आइपुगेर बानरहरूलाई रोके। उनले लक्ष्मणलाई दण्डवत प्रणाम पनि गरे। लक्ष्मणले अंगदलाई अङ्कमाल गरी भन्छन्, बाबु तिमी जाऊ र अत्यन्त क्रुद्ध भएका श्रीरामको आज्ञाले म यहाँ आएको कुरा आफ्ना काकालाई सुनाऊ। अंगदले पनि हुन्छ भनी गएर सुग्रीवलाई सुनाए। यो कुरा सुनेर बानरहरूका राजा सुग्रीव अत्यन्त भयभीत भए। सुग्रीवले मन्त्री मध्ये श्रेष्ठ हनुमानलाई बोलाएर भने, तिमी तुरुन्त अंगदका साथ लक्ष्मण नजिक जाऊ र नम्रतापूर्वक सम्झाई बुझाई गरी रिसाएका वीर लक्ष्मणलाई आदरपूर्वक यहाँ लिएर आऊ। हनुमानलाई पठाइसकेपछि बानरका मालिक सुग्रीवले तारालाई भने, हे अनगे, तिमी पनि जाऊ र मधुर बाणीले लक्ष्मणलाई सम्झाएर अन्तपुरमा लिएर गई मलाई उनको दर्शन गराऊ। तारा हवस् भनी बीचको कोठामा प्रवेश गरिन्। उता हनुमान अंगदका साथ लक्ष्मणको नजिक गएर शिर निहुराएर नमस्कार गरी भक्तिपूर्वक स्वागत गर्दै भने, हे वीर, हे महाभाग, निसङ्कोच प्रवेश गर्नुहोस्, यो हजुरकै घर हो। भित्र प्रवेश गरी महारानीहरू र सुग्रीवसित भेट गरिसकेपछि जे आज्ञा गर्नुहुन्छ त्यो सम्पन्न गर्नेछु। यसो भन्दै हनुमानले भक्तिपूर्वक हात समाती लक्ष्मणलाई नगरको बीचबाट राजदरबारतिर लिएर गए। लक्ष्मणले पनि वरिपरि सेनापतिहरूका विशाल महलहरू हेर्दै देवराज इन्द्रको जस्तो दिव्य राजमहलमा प्रवेश गरे। बीचको कक्षमा रहेकी चन्द्रमा झैं मुहार भएकी, अनेक किसिमका अलंकारहरू धारण गरेकी, मदका कारण मन्द राता राता आँखा बनाएकी, मुस्कुराएर मात्रै बोल्ने ताराले लक्ष्मणलाई नमस्कार गरेर भनिन्, हे देवर, आउनुहोस्, हजुरको कल्याण होस्, हजुर सज्जन र भक्त वत्सल हुनुहुन्छ। तारा भन्छन्, हजुरको भक्त सेवक सुग्रीवसित किन रिसाउनु भएको? उनले त लामो समयसम्म कुनै सुखको सहारा बिना दुःख मात्र अनुभव गरेका छन्। हे लक्ष्मण, सुग्रीवलाई हजुरहरूले नै ठूलो दुःखको छालबाट रक्षा गर्नुभएको हो। सुग्रीवले हजुरकै कृपाले सुख प्राप्त गरेका हुन्। अलिकति कामासक्त भएका कारण पनि उनी श्रीरामको सेवा गर्न जान पाएका छैनन्, तर छिट्टै अनेक देशका बानर आउनेछन्। तारा भन्छन्, हे रघुकुल श्रेष्ठ, चारै दिशाबाट पहाड जत्रा बानरहरू ल्याउनका लागि 10,000 बानर पठाइएका छन्। सबै बानर सेनापतिहरूका साथमा सुग्रीव स्वयं गएर दैत्यहरूको समूहको संहार गर्नेछन् र रावणको पनि वध गर्नेछन्। बानर श्रेष्ठ सुग्रीव आजै हजुरका साथ जानेछन्। हेर्नुहोस्, अन्तपुरमा स्त्री पुरुष र बन्धु बान्धव सहित बसिरहेका छन्। उनलाई भेटेर अभयदान दिनुहोस् र साथमा लिएर जानुहोला। ताराको मिठो वचन सुनेर केही रिस मत्थर भएका लक्ष्मण अन्तपुरमा गए, जहाँ बानरराज सुग्रीव रानी रोमालाई अङ्कमाल गर्दै बसिरहेका थिए। अचानक लक्ष्मणलाई देख्दा सुग्रीव भयभीत हुँदै उठे। मदले राता राता आँखा पारिरहेका सुग्रीवलाई देखेर लक्ष्मणले क्रुद्ध भएर भने, हे दुराचारी, तैँले रघुश्रेष्ठ श्रीरामलाई भुलिस? जुन बाणले बाली मारिएको थियो त्यही बाणले तँलाई पर्खिरहेको छ, बुझिस? आज म तँलाई बालीको बाटो पठाइदिन्छु। यस प्रकार कठोर वचन बोलिरहेका लक्ष्मणलाई वीर हनुमानले भने, यसरी कठोर वचन किन बोलिरहनु भएको? बानरका स्वामी सुग्रीवको राममा हजुरको भन्दा बढी भक्ति भाव छ। रामको कार्य सम्पन्न गर्नका लागि दिन रात जागा रहनु भएको छ सुग्रीव, बिर्सनु भएको छैन। हे प्रभु, वरिपरि हेर्नुहोस्, करोडौं बानरहरू आइपुगे।
यी बानरहरू सीताको खोजीका लागि छिट्टै जानेछन्। सुग्रीवले पनि रामको कार्य केही बाँकी नराखी सम्पन्न गरिदिनुहुनेछ। हनुमानको यस्तो वचन सुनेर लक्ष्मण लज्जित भएर सुग्रीवले पनि अर्घ्य पाद्य आदि उपचारले लक्ष्मणको पूजा गरे। सुग्रीव लक्ष्मणलाई अङ्कमाल गरेर भन्छन्, म त श्रीरामको दास हुँ, उहाँले नै मेरो रक्षा गर्नुभएको हो। श्रीरामले आफ्नै पराक्रमले आधा क्षणमा नै सम्पूर्ण लोकलाई जित्न सक्नुहुन्छ। हे प्रभु, म त बानरहरूका साथमा उहाँको सहयोगी मात्र हुँ। तत्पश्चात लक्ष्मणले पनि सुग्रीवलाई भने, हे महाभाग, मैले पनि रिसले अनर्थ बोले, क्षमा गर। मैले त प्रेमले भनेको हुँ, बरु हिँड, अहिले गइहालौँ। श्रीराम जंगलमा एक्लै जनक नन्दिनी सीताको विरहमा दुखी भएर बसिरहनु भएको छ। सुग्रीव पनि हवस् भनी रथमा चढेर लक्ष्मण र बानर सेनापतिहरूका साथमा राम भएको ठाउँमा पुगे। यहाँ सुग्रीवलाई मार्छु भनेका लक्ष्मणलाई श्रीरामले मारी नहाल्नु, थर्काउनु अर्थात् धम्क्याउनु भनी पठाउनु भएको छ। यहाँ श्रीरामको उच्च कूटनीतिक प्रदर्शन भएको छ। उता रिसाएको मान्छेलाई कसरी शान्त पार्नुपर्छ त्यो उपाय सुग्रीवले पनि गरेका छन्। रिसाएको मान्छेसँग आफू सिधै नभेटेर अत्यन्त सुन्दरी ताराको प्रयोग गरेका छन्। त्यसैगरी अत्यन्त बुद्धिमान हनुमानको पनि प्रयोग गरेका छन्। उनीहरू रिसाएका लक्ष्मणको पाउ परेका छन्, बिन्ती भाउ गरेका छन्। आखिरमा लक्ष्मणको मन पगाली छाडेका छन्। यहाँ दुवैतर्फबाट सफल कूटनीतिक अभ्यासको प्रदर्शन गरिएका छन्। यस प्रसङ्गले हामीलाई पनि सन्देश दिएको छ, रिसाएको मान्छेलाई कसरी फकाएर आफ्नो पक्षमा पार्न सकिन्छ भनेर। हामी कहिले पनि अरूसँग रिसाउनु हुँदैन र प्याच्च बोल्न पनि हुँदैन। तर कोही रिसायो भने पनि उसँग रिसाउनु हुँदैन, बरु उसलाई मिठो वचनले सम्झाउनुपर्छ, उसलाई महान बनाउनुपर्छ। रामायणका हरेक पात्र तथा कथा प्रसङ्गले हामीलाई सांकेतिक रूपमा सन्देश दिएका छन् र हामीहरूलाई जिउने कला सिकाएका छन्। यहाँ गाली या श्राप श्रापमा मात्र होइन, वरदानमा बदलिएका छन्। एकचोटिको कुरा हो, जालन्धर नामको एक पराक्रमी दैत्य थियो। उसकी वृन्दा नामकी स्त्री थिइन्। उनी पतिव्रता थिइन्। एक दिन जालन्धरले वृन्दालाई हेरेर मक्ख परिरहेको बेला वृन्दाले भन्छन्, मलाई हेरेर के मक्ख परेको? महादेवकी पत्नी पार्वतीलाई देख्दा के होला? जालन्धरको मनमा पार्वतीको सुन्दरता हेर्ने इच्छा भयो र उसले महादेव नभएको बेला पार्वतीको छल गर्ने प्रयास गर्यो। तर पार्वतीलाई देख्ने बित्तिकै मूर्छा परेर भुइँमा लड्यो। यो कुरा महादेवले थाहा पाएपछि जालन्धरसँग युद्ध गर्न जानुभयो। महादेव र जालन्धरको भीषण युद्ध भयो। वृन्दाको पतिव्रता धर्मका कारण जालन्धरलाई भगवान महादेवले पनि हराउन सक्नु भएन। यो थाहा पाएर भगवान विष्णु धर्मको रक्षा र वृन्दाको पतिव्रता धर्म नष्ट गर्न भनी जालन्धरपुर जानुभयो। महादेव र जालन्धरको युद्ध चलिरहेको थियो। राति सपनामा वृन्दाले आफ्नो पतिको शिर काटिएको, तेलमा नुहाएको, नाङ्गै भैँसीमाथि चढेर दक्षिण दिशातिर जान लागेको देखिन्। बिउजेपछि वृन्दालाई अशान्ति भयो र मन बहलाउन सखीका साथ बगैँचामा पुगिन्। बगैँचामा पुग्दा उनले सिंह गर्जे जस्तो भयानक आवाज सुनिन्। उनले त्यहाँ ठूला डरलाग्दा तारा र आँखा भएका दुईवटा राक्षस देखिन्। डरले भाग्न लाग्दा एक शान्त मौन व्रतधारी तपस्वी पनि देखिन्। वृन्दा डरले ती तपस्वीको पाउ परी शरण मागिन्। म अबलाको रक्षा गर्नुहोस्, यस्तो कुरा भनिन्। यस्तो आर्त वचन सुनेर मुनि ध्यान छोडेर उठे। आफूसँग डराएर टाँसिएकी वृन्दालाई भने, नडराऊ, शान्त भएर बस। राक्षसलाई जोडले मुनिले हुङ्कार गरी भगाए। मुनिको यस्तो चमत्कार देखेर वृन्दा भन्छन्, मलाई एउटा कुरा जान्ने इच्छा छ हजुर। मेरा पति शिवजीसँग युद्ध गर्न गएका छन्, उनको अवस्था के छ बताउनुहोस् मुनि। वृन्दाको यस्तो कुरा सुनेपछि मुनि आकाशतिर हेर्छन्। दुईवटा बाँदर देखिए आकाशमा। पछि बाँदर मुनि समक्ष आए। ती बाँदरको हातमा जालन्धरको काटिएको शिर, हात र घुँडा थिए। वृन्दाले बाँदरको हातमा पतिको शिर देखेपछि दुःखले व्याकुल भई भुइँमा लडी मूर्छा परिन्। मुनिले कमण्डलको पानी छर्केर वृन्दालाई बिउझाए। धेरै बेरसम्म विलाप गरी वृन्दाले पति जालन्धरलाई जीवित पारिदिन अनुरोध गरिन्। मुनिले शिवजीद्वारा मारिएकाले जीवित गर्न सम्भव छैन, तर म तिमीलाई दया गरेर जालन्धरलाई जीवित पार्छु भने। मुनि त्यहाँबाट अन्तर्धान भए। त्यसपछि सागरको छोरा जालन्धर प्रकट भएर वृन्दालाई अङ्गालो हालेर चुम्बन गरे। वृन्दा पनि आफ्ना पति जीवित भएको खुसी र आनन्दमा धेरै दिनसम्म उनको साथमा रमण गरेर बसिन्। एक दिन जालन्धरलाई विष्णु रूपमा देख्दा वृन्दा रिसाएर धिक्कार्दै श्राप दिइन्, तिमीलाई धिक्कार छ, मैले अहिले पो थाहा पाएँ।
मैले अहिले पो थाहा पाएँ तिमी यो बगैँचाका मायावी मुनि रहेछौ। ती राक्षस तिम्रै माया रहेछन्। ती दुई बाँदर तिम्रा निजी दूत रहेछन्। ती कृत्रिम रूपधारी जय विजय नामका तिम्रा पार्षद रहेछन्। म तिमीलाई श्राप दिन्छु, हे हरे, तिमी सर्वेश्वर भएर पनि स्त्री वियोगमा वन वनमा भड्केर हिँड्नेछौ। ती दुई राक्षस जुन मलाई डर त्रासमा पार्ने बानर रूपधारी तिम्रा पार्षद थिए, तिनैले राक्षस भएर तिम्री श्रीमतीको हरण गर्नेछन् र बाँदरहरूको सहायताले तिमीले पत्नी प्राप्त गर्नेछौ। यही वृन्दाको श्रापका कारण श्रीराम सीताको खोजीमा वन वनमा भड्केर हिँड्नु भएको छ र बाँदरले सहायता गरेका छन्। भगवान शिव माता पार्वतीलाई रामकथा सुनाउँदै हुनुहुन्छ। रामकथा आजलाई यति नै। भोलि नयाँ प्रसङ्गका साथ चैतन्य चिन्तनमा उपस्थित हुने नै छु। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार।
यो हो नेपाली रेडियो